धन्यवाद। म जेएम दिपु देपेन्द्र, चौतारी नगरपालिका 11, रुकुम पश्चिम। मेरो कविताको शीर्षक छ पश्चातापको चित्कार। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हरेक दिन 16 जनाले आत्महत्या गर्ने तथ्य छ। मैले यो कविता चाहिँ आत्महत्या गरेपछि एउटा लासले महसुस गरेको कुरालाई त्यसमा कवितामा राखेको छु। बाँकी कवितामा जान्छु। पश्चातापको चित्कार। एकछिन फर्किन पाए हुन्थ्यो, एकछिन फर्किन पाए हुन्थ्यो, यी आँसु खसाइरहेका चेहराहरूको आँसु पुछिदिन मन लाग्यो। एकछिन फर्किन पाए हुन्थ्यो, यी आँसु खसाइरहेका चेहराहरूको आँसु पुछिदिन मन लाग्यो। म त शान्ति खोज्दै मृत्युमा रमाउन निक्लेको थिएँ, तर यति बेला मेरो लासलाई अशान्तिको गुन्जनले घेरिरहेछ। मेरो वरिपरिको यो भिड भन्दैछ, यो निर्णय गलत थियो। जीवन एक दिन माटोमै फर्किन्छ, तर मैले माटो हुन हतार गरिदिएँ। जीवन एक दिन माटोमै फर्किन्छ, तर मैले माटो हुन हतार गरिदिएँ। मेरो धड्कन रोकिएको छ यति बेला, म मौन छु, तर यो भिड र भिडका करुण अनुहारहरू देखेर भित्रभित्रै चिच्याइरहेछु। मेरो मौनताभित्रको यो चिच्याहाट खै कसले सुन्छ? खरानी भएर माटोमा मिल्नु अगाडि, खरानी भएर माटोमा मिल्नु अगाडि यति बेला म आफैलाई प्रश्न गरिरहेछु। आत्माको बोध गर्दै नगरी निभेको मैले, आत्माको बोध गर्दै नगरी निभेको मैले आत्महत्या गरे भन्न सुहाउँछ सुहाउँदैन? आत्माको बोध गर्दै नगरी निभेको मैले आत्महत्या गरे भन्न सुहाउँछ सुहाउँदैन? मैले बुझ्न सकिनँ कुनै पनि पीडा स्थायी हुँदैन भनेर। मैले बुझ्न सकिनँ कुनै पनि पीडा स्थायी हुँदैन भनेर। मैले बुझ्न सकिनँ हरेक समस्याहरूको समाधान हुन्छ भनेर। मेरो निर्णय काँचको ग्लास जस्तै थियो, जुन फुटेपछि जोड्नै सकिएन। मेरो निर्णय काँचको गिलास जस्तै थियो, जुन फुटेपछि जोड्नै सकिएन। पासोको डोरीमा झुन्डिएका मेरा सपनाहरू अहिले भुइँमा झन् रक्ताम्य भएका छन्। मैले मेरो एउटै निर्णयले सम्पूर्ण सम्भावनाहरूमा पूर्णविराम लगाइदिएँ। मैले मेरो समस्याहरूको एउटै समाधान आत्महत्या देखेँ। मैले मेरो समस्याहरूको एउटै समाधान आत्महत्या देखेँ। लागेको थियो मेरो अन्त्यपछि मेरा सारा पीडाहरूको अन्त्य हुनेछ। लागेको थियो, सोचेको थिएँ मेरो अन्त्यपछि मेरा सारा पीडाहरूको अन्त्य हुनेछ। लागेका चोटहरू सबैले शान्ति पाउनेछन्। हतारमा लिएको निर्णय एक पलको आवेगले अन्धकारको काखमा सुताइदिए जीवन। तर यति बेला त्यही फुस्किएको सासको याद आइरहेछ। तर यति बेला त्यही फुस्किएको सासको याद आइरहेछ। पछाडिबाट आमाले रुँदै बोलाइरहेकी छन्। आमाको स्वर मरुभूमिमा बिलापेको पानी झैँ दबेको छ। बुवाका आँखामा महासागरको जस्तो विशाल शून्यता छ। साथीहरूले किन, के का लागि जस्ता प्रश्नहरू सोधिरहेछन्। चाहेर पनि तर म यति बेला कुनै खाले जवाब दिन सक्ने बाटोमा छैन। तर यति बेलै कतै मेरो अदृश्य स्वर पश्चातापमा घन्किरहेको छ, भनिरहेछ, जिन्दगी त जसो तसो जिउनै पर्ने रहेछ। जिन्दगी त जसो तसो जिउनै पर्ने रहेछ। हार्दा हार्दै हारबाट भाग्न खोजेको मैले फेरि पनि हारेँ। जिन्दगी त जसो तसो जिउनै पर्ने रहेछ। हार्दा हार्दै हारबाट भाग्न खोजेको मैले फेरि पनि हारेँ। अब व्यर्थ छ मूल सुकेपछि भेलसँग बग्ने चाहना गरेर। अब व्यर्थ छ मूल सुकेपछि भेलसँग बग्ने चाह गरेर। अब व्यर्थ छ ओझेल परेपछि उज्यालोको सपना देखेर। मैले बाटो बिराइसकेको छु, मेरो लागि माफीको ढोका खुल्न सक्दैन। मेरो लागि माफीको ढोका खुल्न सक्दैन। तर बाँचेकाहरूलाई भन्न मन छ, मर्नु कायरता हो, बाँच्नुमा हिम्मत हुन्छ। मर्नु कायरता हो, बाँच्नुमा हिम्मत हुन्छ। कसैले नरोज्नु अब मैले रोजेको जस्तो यो बाटो, कसैले नरोज्नु अब मैले रोजेको यो जस्तो बाटो। आज यो बाटोमा म एक्लै परेको छु। अब फेरि कोही पनि म जस्तो एक्लो नपरोस्। जीवन कठिन छ, तर आत्महत्या समाधान होइन। धन्यवाद।
त्यसपछि आफ्नो।